सबैलाई नमस्कार। म अर्जुन भुसाल। आफ्नो सन्तान आफूले जन्माएको, आफ्नो सन्तान हराएको पीडा बोकेर उहाँ बुवा आमा अहिले चितवनको भरतपुर आइपुग्नु भएको छ। विगत 17 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो सन्तान भेटिने आशामा उहाँहरू मलाई भेट्न हाम्रो अफिससम्म आइपुग्नु भएको हो। मैले उहाँको छोराको तस्बिर यहाँ सार्वजनिक गरेको छु। यदि कहीँ कतै कसैले कुनै अवस्थामा भेटेदेखि खबर गरिदिन आग्रह गर्छु। नमस्कार, हजुरको शुभ नाम?
मेरो निम्बहादुर,
निम्बहादुर खत्री। आमा हजुरको नाम?
पूनम देवी खत्री।
देवी खत्री। हजुरको घर कहाँ हो?
जिल्ला कपिलवस्तु, बाणगङ्गा नगरपालिका, वार्ड नम्बर 8,
ठिक छ, ठिक छ। बाणगङ्गा 8।
8 मोर।
छोराको नाम?
हरिबहादुर खत्री।
हरिबहादुर खत्री। सम्पर्कविहीन भएको 17 वर्ष हो।
17 वर्ष भारतको दिल्लीबाट हो।
कति वर्षको उमेर थियो त्यतिखेर?
त्यतिखेर 18 वर्ष हो।
18 वर्षको उमेरमा भारतको दिल्लीबाट सम्पर्कविहीन उहाँ आज सम्पर्कविहीन भएको 17 वर्ष भयो। उमेरले पनि त उहाँ आज 35 वर्षको पुग्नुभयो। परिवारले खोजीका लागि बुझिरहेको छ, प्रयत्न गरिरहेको छ, केही अत्तोपत्तो छैन। केही भन्न मन छ छोरालाई मनैदेखि? केही भन्नुहुन्छ?
अब भन्न त अब जहाँ छौ जस्तो छौ, अब हामीलाई सम्झेर घर आउनु पर्यो।
हामी तिम्रो बाटो हेरेर बसिरहेका छौँ। भाइहरूको बिहा भइसक्यो, भाइहरूबाट पनि बच्चा जन्मिसक्यो, तिमी अहिलेसम्म घर आउँदैनौ, किन नआएको? त्यही भन्नु चाहन्छु।
केही भन्नुहुन्छ आमा हजुरले छोरालाई?
मैले नि बाबुलाई जहाँ छौ आऊ, तिम्रो हामीलाई पैसा पनि केही चाहिन्न, तिमी मात्रै आयो हुन्छ, हामीलाई नपुग्ने केही छैन घरमा। दुईटा भाइ पनि जापानमा छन्, घरमा सम्पत्ति पनि जति पनि छ, तिमी सिर्फ तिमी आफू मात्रै आइदिए हुन्छ हामी चाहिँ।
हरि होइन नाम?
हजुर हजुर हजुर।
उहाँको नाम हरि है? हराउनेको नाम हरि होइन त?
हरि अनि चाहिँ सानोमा काले भनेर बोलाउँथ्यौँ।
सानामा काले भनेर बोलाउने उहाँ, उहाँको पछि नाम हरि पनि हो। दिल्लीबाट, नयाँ दिल्लीबाट सम्पर्कविहीन उहाँको आजका दिनसम्म अत्तो पत्तो छैन। कतै घर जम गरेर परिवार बनाएर बसेको भए पनि हजुरले भनिदिनु पर्यो। स्वयं उहाँलाई आग्रह, आफ्नो बुवा आमा पक्कै चिन्नुहुन्छ। 17-18 वर्षको उमेरमा सम्पर्कविहीन हुनुहुन्थ्यो तपाईँ, आजका दिनसम्म अत्तो पत्तो छैन। कति पीडा छ परिवारलाई, कति चिन्ता भएको छ बाबाआमालाई। जहाँ हुनुहुन्छ सम्पर्कमा आएर तपाईँले परिवारलाई खुसी फर्काइदिनुहोस्। कुनै गाह्रो अप्ठ्यारोमा पर्नु भएको हो, कसैले गाह्रोमा पारिदिएको हो भने म तपाईँलाई सहयोग गर्न तयार छु। उहाँका बारेमा कसैले जानकारी लिएको छ, जानकारी छ भने हामीलाई हाम्रो नम्बर 98514941 9855051341मा फोन गरिदिन आग्रह गर्छु।
अब जहाँ छौ जस्तो छौ, अब हामीलाई सम्झेर घर आउनु पर्यो।
हामी तिम्रो बाटो हेरेर बसिरहेका छौँ। भाइहरूको बिहा भइसक्यो, भाइहरूबाट पनि बच्चा जन्मिसक्यो, तिमी अहिलेसम्म घर आउँदैनौ, किन नआएको? त्यही भन्नु चाहन्छु।
केही भन्नुहुन्छ आमा हजुरले छोरालाई?
मैले नि बाबुलाई जहाँ छौ आऊ, तिम्रो हामीलाई पैसा पनि केही चाहिन्न, तिमी मात्रै आयो हुन्छ, हामीलाई नपुग्ने केही छैन घरमा। दुईटा भाइ पनि जापानमा छन्, घरमा सम्पत्ति पनि जति पनि छ, तिमी सिर्फ तिमी आफू मात्रै आइदिए हुन्छ हामी चाहिँ।
हरि होइन नाम?
हजुर हजुर हजुर।
उहाँको नाम हरि है? हराउनेको नाम हरि होइन त?
हरि अनि चाहिँ सानोमा काले भनेर बोलाउँथ्यौँ।
सानामा काले भनेर बोलाउने उहाँ, उहाँको पछि नाम हरि पनि हो। दिल्लीबाट, नयाँ दिल्लीबाट सम्पर्कविहीन उहाँको आजका दिनसम्म अत्तो पत्तो छैन। कतै घर जम गरेर परिवार बनाएर बसेको भए पनि हजुरले भनिदिनु पर्यो। स्वयं उहाँलाई आग्रह, आफ्नो बुवा आमा पक्कै चिन्नुहुन्छ। 17-18 वर्षको उमेरमा सम्पर्कविहीन हुनुहुन्थ्यो तपाईँ, आजका दिनसम्म अत्तो पत्तो छैन। कति पीडा छ परिवारलाई, कति चिन्ता भएको छ बाबाआमालाई। जहाँ हुनुहुन्छ सम्पर्कमा आएर तपाईँले परिवारलाई खुसी फर्काइदिनुहोस्। कुनै गाह्रो अप्ठ्यारोमा पर्नु भएको हो, कसैले गाह्रोमा पारिदिएको हो भने म तपाईँलाई सहयोग गर्न तयार छु। उहाँका बारेमा कसैले जानकारी लिएको छ, जानकारी छ भने हामीलाई हाम्रो नम्बर 98514941 9855051341मा फोन गरिदिन आग्रह गर्छु।
अब जहाँ छौ जस्तो छौ, अब हामीलाई सम्झेर घर आउनु पर्यो।
हामी तिम्रो बाटो हेरेर बसिरहेका छौँ। भाइहरूको बिहा भइसक्यो, भाइहरूबाट पनि बच्चा जन्मिसक्यो, तिमी अहिलेसम्म घर आउँदैनौ, किन नआएको? त्यही भन्नु चाहन्छु।
केही भन्नुहुन्छ आमा हजुरले छोरालाई?
मैले नि बाबुलाई जहाँ छौ आऊ, तिम्रो हामीलाई पैसा पनि केही चाहिन्न, तिमी मात्रै आयो हुन्छ, हामीलाई नपुग्ने केही छैन घरमा। दुईटा भाइ पनि जापानमा छन्, घरमा सम्पत्ति पनि जति पनि छ, तिमी सिर्फ तिमी आफू मात्रै आइदिए हुन्छ हामी चाहिँ।
हरि होइन नाम?
हजुर हजुर हजुर।
उहाँको नाम हरि है? हराउनेको नाम हरि होइन त?
हरि अनि चाहिँ सानोमा काले भनेर बोलाउँथ्यौँ।
सानामा काले भनेर बोलाउने उहाँ, उहाँको पछि नाम हरि पनि हो। दिल्लीबाट, नयाँ दिल्लीबाट सम्पर्कविहीन, उहाँको आजका दिनसम्म अत्तो पत्तो छैन। कतै घरजम गरेर परिवार बनाएर बसेको भए पनि हजुरले भनिदिनु पर्यो। स्वयं उहाँलाई आग्रह, आफ्नो बुवा आमा पक्कै चिन्नुहुन्छ, 17-18 वर्षको उमेरमा सम्पर्कविहीन हुनुहुन्थ्यो तपाईँ, आजका दिनसम्म अत्तो पत्तो छैन। कति पीडा छ परिवारलाई, कति चिन्ता भएको छ बाबाआमालाई। जहाँ हुनुहुन्छ सम्पर्कमा आएर तपाईँले परिवारलाई खुसी फर्काइदिनुहोस्। कुनै गाह्रो अप्ठ्यारोमा पर्नु भएको हो, कसैले गाह्रोमा पारिदिएको हो भने म तपाईँलाई सहयोग गर्न तयार छु। उहाँका बारेमा कसैले जानकारी लिएको छ, जानकारी छ भने हामीलाई हाम्रो नम्बर 98514941 9855051341 मा फोन गरिदिन आग्रह गर्छु। सबैले मानवताको कर्म गरिदिनुहोस्, असल कर्म गरिदिनुहोस्। हराएकाहरू खोजौँ, अल्पत्रहरूलाई परिवारको जिम्मा लगाउने प्रयत्न गरौँ। मानवताभन्दा ठुलो कर्म, मानवताभन्दा ठुलो धर्म यो संसारमा अरू केही पनि हुन सक्दैन। कसरी हुन्छ उहाँहरूको छोरा खोज्न हजुरहरू सबैको सहयोग रहोस्। उहाँसँग कोही विवाह गरेर बस्नु भएको छ, घरजम गरेर बस्नु भएको छ भने पनि मेरो श्रीमानको घर कहाँ हो भनेर बुझ्न उहाँ पनि जुट्नुहोला। परिवार सबैले प्रयास गरिरहेको छ, परिवार खोज्न लागिरहेको छ। केही भन्नेवाला छैन, कसरी परिवारले नराम्रो भन्ने, गाली गर्ने हुँदैन।
नै हामी केही भन्दिनँ।
जहाँ भए पनि तपाईँ सम्पर्कमा आइदिनुहोस्, परिवारलाई खुसी फर्काइदिनुहोस्। यो म्यासेज सबैसम्म पुगोस्। नमस्कार।